नमस्ते सबैजनालाई। दी कोचले आयोजना गरेको कम्प्युटर बेसिक्स फर एभ्रीवान यो कोर्सको आज दोस्रो दिनमा म तपाईहरू सबैलाई स्वागत गर्न चाहे। यदि तपाईले अहिलेसम्म पनि यो कोर्सको ओभरभ्यू यानि कि यो कोर्समा तपाईहरूलाई हामीले के के पढाउनेछौँ अनि यो कोर्स कम्प्लिट गरिसक्दा तपाईहरूले के के नयाँ कुरा जान्नुहुनेछ त्यो सम्बन्धीको भिडियो यदि तपाईले हेर्नु भएको छैन भने अथवा त्यो क्लास तपाईले एटेन्ड गर्नुभएको छैन भने त्यो भिडियो मैले युट्युबमा राखिसकेको छु र त्यसको लिङ्क मैले यही भिडियोको तल डिस्क्रिप्सन बक्समा राखिदिएको पनि छु। गएर पहिला त्यो भिडियो हेर्नुहोला अनि त्यसपछि हामी आजको यो क्लासमा तपाईलाई इन्टर गर्न अनुरोध गर्दछौँ, किनकि हाम्रो यो क्लास भनेको ओभरभ्यू नहेरिकन जोइन गर्दाखेरि अलिकति समस्या आउन सक्छ। समस्या कुन हिसाबले आउन सक्छ भने पढ्ने मान्छेलाई जब आफूले के पढ्दैछु थाहा छैन भने तब त्यो पढाइ त्यति रमाइलो पनि हुँदैन। र आजबाट हामी चाहिँ पार्ट 1 सुरु गर्दैछौँ यो कोर्सको। पार्ट 1 मा मैले तपाईलाई हिजो भने चाहिँ सुरुमा त हामी केही कमन टर्महरू, यी कमन टर्म भन्नाले तपाईले आफ्नो पर्सनल कम्प्युटर अथवा ल्यापटप यी डिभाइसहरूको नाम सुन्नासाथ यी डिभाइसहरूसँग एसोसिएट हुने, यी डिभाइसहरूसँग जोडिने केही डेफिनेसन अथवा केही परिभाषाहरू, तिनीहरूको बारेमा हामी कुराकानी गर्नेछौँ। र त्यो सक्ने बित्तिकै हामी केही सर्टकटहरूको बारेमा कुरा गर्नेछौँ। केही यस्ता सर्टकट जुन सायद तपाईहरूलाई थाहा पनि छ होला र केही यस्ता सर्टकट जुन सायद तपाईहरूलाई थाहा नहुन पनि सक्छ। यी सर्टकटहरू हामीले दिनदिनै गरिरहेका कामहरूलाई सजिलो बनाउने काम गर्छन्। तपाईको किबोर्डमा भएका केही स्पेसल कीहरू थिचेर होस् या आफ्नो माउस युज गरेर होस्, यी सर्टकटहरू तपाईले कसरी प्रयोग गर्ने त्यसको बारेमा हामी कुराकानी गर्छौँ पार्ट 1 मा। त्यसै गरी पार्ट 1 मै हामी तपाईहरूको फाइल म्यानेज कसरी गर्ने, तपाईको ल्यापटपमा अथवा तपाईको पिसीमा अथवा तपाईहरूको म्याकबुक छ भने म्याकबुकमा तपाईहरूले आफ्नो फाइलहरू देखिराख्नु भएको छ होला। अब धेरै मान्छेलाई आफ्नो फाइलहरू म्यानेज गर्ने तरिका राम्ररी थाहा हुँदैन। मैले कुन चाहिँ फाइलहरू, कुन चाहिँ फोल्डरहरू यो ठाउँमा, यो ठाउँ भन्नाले ड्राइभ भन्ने हुन्छ, त्यहाँ local disk C, local disk D यस्तो नामहरू तपाईँले सुन्नु भएको छ होला तपाईँले विन्डोज चलाइराख्नु भएको छ भने। मैले कुन ठाउँमा लगेर राखेँ भने अलिकति मलाई खोज्न पनि सजिलो पर्ला अनि कम्प्युटरमा लोड पनि कम पर्ला। अब अलिअलि सानो सानो फाइलहरूले गर्दा लोड त धेरै पर्दैन, तर सानो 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 गर्दा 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 त्यसरी नै मेमोरी धेरै खाँदै जाने हो। मैले कुन ड्राइभमा राखेँ भने मेरो कम्प्युटरको मेमोरी कम खर्च हुन्छ अनि कुन ड्राइभमा राखेँ भने मेरा फाइलहरू अलिकति बढी सेफ हुन्छन्, उड्ने सम्भावना कुन चाहिँ ड्राइभमा बढी छ मेरो फाइलहरू, यस्ता यस्ता कुराहरू हामी तपाईँलाई यो फाइल म्यानेजमेन्टमा सिकाउनेछौँ। र साथसाथै फाइल एक्सटेन्सन यो कुरा पनि हामी यसैमा गर्नेछौँ। अनि त्यसपछि नयाँ एप्लिकेसनहरू इन्स्टल गर्ने, नयाँ एप्लिकेसन इन्स्टल गर्ने भनिरहँदा नयाँ एप्लिकेसन इन्स्टल गर्न तपाईँको मोबाइलमा, एन्ड्रोइड फोनमा अथवा तपाईँको एप्पल फोन छ भने, एप्पल फोन मतलब आइफोन छ भने तपाईँको मोबाइलमै डिफल्ट एउटा स्टोर दिएको हुन्छ, त्यहीँबाट गएर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। तर विन्डोजको केसमा चाहिँ त्यो अलिकति गाह्रो पर्न सक्छ, किनकि तपाईँलाई चाहिने एपहरू सबै विन्डोजको जुन माइक्रोसफ्टको स्टोर छ त्यसमा नराखिदिएको हुनसक्छ। नराखिदिएको केसहरूमा तपाईँले इन्टरनेटबाट अथवा ब्राउजरबाट आफैले सर्च गरेर डाउनलोड गरेर त्यो एप्लिकेसन रन गर्नुपर्छ। त्यसरी एप्लिकेसनहरू रन गरिरहँदा हामीले धेरै स्प्यामहरू भेट्छौँ। स्प्याम भनेको तपाईँको उस्ता उस्तै देखिने एपहरू पनि हुन्छन् कोही, तर भित्र चाहिँ भाइरसहरू हुन्छ। अब यी भाइरसहरू कुनैले तपाईँका डेस्कटपमा, तपाईँको कम्प्युटरमा भएका फाइलहरूलाई बिगारिदिने, तिनीहरूलाई अब खोल्नै नमिल्ने बनाइदिन्छन्, अथवा कोही कोहीले चाहिँ ती फाइल, ती फोल्डरहरू आफ्नो सर्भरमा, यानि कि आफूले ती फाइलहरू, तपाईँका फोटाहरू, तपाईँको डकुमेन्टहरू आफूले धुत्न सक्छन्। त्यस्तो सम्मको भाइरसहरू पनि तपाईँले मार्केटमा देख्नुहुन्छ। त्यस्ता भाइरसहरूबाट कसरी जोगिने र कुनै पनि एउटा एप लेजिट छ कि छैन अथवा रियल छ कि छैन कसरी चिन्ने, त्यो बारेमा कुराकानी गर्छौँ। र त्यसपछि तपाईँले आफ्नो दैनिक जीवनमा युज गरिरहँदाखेरि, ल्यापटप युज गर्दा अथवा डेस्कटप युज गर्दा आउने केही सिम्पल सिम्पल प्रब्लमहरू के के हुन सक्छन् र ती प्रब्लमहरूलाई तपाईँले आफैले कुनै आइटिसियनलाई हायर नगरिकन कसरी सल्भ गर्न सक्नुहुन्छ आफ्नै दमले, आफ्नै बलले। र यहाँ मैले तपाईँले देखिराख्नु भएको छ होला, मैले एउटा कुरा लेखेको छु, there is a fun work waiting for you while learning managing your files। भनेको तपाईँहरूले एउटा आफ्नो यो फाइल म्यानेजमेन्टको कुरा पढिरहँदा तपाईँहरूलाई म एउटा फन वर्क पनि सिकाउँछु। त्यो फन वर्क भनेको तपाईँलाई एउटा इन्भिजिबल फाइल। अब यो इन्भिजिबल फाइल भनेको तपाईँको त्यो हिडन फाइल चाहिँ होइन, किनकि हिडन फाइल त सजिलो छ। तपाईँ हिडन गरेको फाइल भनेको सो हिडन फाइल गरेर देखिन्छ। यो इन्भिजिबल फाइलको न नाम हुन्छ न कुनै आइकन हुन्छ, जस्ट एउटा ठाउँमा हुन्छ।
छ भनेर तपाईँ आफैले मात्रै त्यो फाइललाई लोकेट गर्न सक्नुहुन्छ। त्यो फाइल कहाँ छ तपाईँलाई मात्र थाहा हुन्छ, अरू कसैले त्यो फाइल न खोल्न सक्छ, न हेर्न सक्छ, न थाहा पाउन सक्छ। त्यो तरिका पनि म सिकाउनेछु। र अब ढिलो नगरिकन हामी आज सुरु गर्छौँ। सुरुमा त तपाईँको पर्सनल कम्प्युटर अथवा ल्यापटप जे होस् दुईटामा तपाईँलाई जे मन छ तपाईँ त्यही आफै बुझ्नुहोस्। म अहिलेलाई यहाँ कम्प्युटर भनेर भन्छु तपाईँहरूलाई। जब तपाईँले कम्प्युटर सुन्नुहुन्छ तब सुरुमा तपाईँले सुन्ने दुईटा मेन वर्डहरू भनेको एउटा हो हार्डवेयर र अर्को हो सफ्टवेयर। कम्प्युटरको स्टुडेन्ट अथवा भर्खर भर्खर कम्प्युटर सिक्न लागेको मान्छे जो छ उसले यी दुईटा शब्द नसुनेको एकदमै रियर हुन्छ। हार्डवेयर भनेको तपाईँको कम्प्युटरको फिजिकल पार्ट जुन तपाईँले आँखाले देख्न सक्नुहुन्छ र हातले छोएर अरेर फिल गर्न सक्नुहुन्छ, ती पार्टहरूलाई हामी हार्डवेयर भन्छौँ। यी हार्डवेयरहरू धेरै जस्तो के हुन्छन्, सोलिड हुन्छन्। सोलिड हुन्छन् मतलब तपाईँको किबोर्ड हेर्नुहोस्, तपाईँको माउस हेर्नुहोस्, सोलिड छ नि, फिक्स सेपको छ, छाम्दा तपाईँले मजाले फिल गर्न सक्नुहुन्छ। सफ्टवेयर भनेको तपाईँको कुनै त्यस्तो आकार हुँदैन सफ्टवेयरको। यो भनेको तपाईँको कम्प्युटरभित्र चल्ने जुन एप्लिकेसन भनेर बुझ्नुहुन्छ तपाईँले, एप्लिकेसन भन्नुहोस् अथवा प्रोग्राम भन्नुहोस्, ती प्रोग्रामहरू भनेका सफ्टवेयर हुन्। अब मैले यहाँ रातोमा एउटा अपरेटिङ सिस्टम भनेर लेखेको छु। हुनलाई यो अपरेटिङ सिस्टम पनि सफ्टवेयरको क्याटेगोरीभित्रै पर्छ, तर पनि अहिलेलाई मैले हार्डवेयर, सफ्टवेयर र अपरेटिङ सिस्टम गरी तिनवटा फरक लाइन ड्र जस्तो गरेको छु। यो अपरेटिङ सिस्टम भन्नाले तपाईँले अहिले सुरुमा के बुझ्नुहोस् भने कम्प्युटरले हाम्रो भाषा बुझ्दैन अनि हामीले न कम्प्युटरको भाषा बुझ्छौँ। म एउटा सानो उदाहरण दिन चाहन्छु। अहिले म मेरो डेस्कटपमा छु। कम्प्युटर ओपन गर्ने बित्तिकै जुन तपाईँले यस्तो स्क्रिन देख्नुहुन्छ, यो स्टार्ट मेन्यु अनि यहाँ अरू तल यहाँ धेरै धेरै ट्याबहरू भएका यो स्क्रिनलाई चाहिँ तपाईँले डेस्कटप भनेर चिन्नुपर्छ, किनकि डेस्कटप भनेको यही हो। अब यसमा मैले राइट क्लिक गरेँ, न्यूमा गएँ अनि फोल्डरमा गएँ। मैले यति गरेँ भने यहाँ एउटा नयाँ फोल्डर बन्छ। अब यो मैले बुझ्ने भाषामा छ, किनकि यहाँ सबै इङ्ग्लिसमा राखिएको छ, त्यसैले मैले सजिलै बुझेँ। राइट क्लिक मात्र गरेँ, न्यू भनेको नयाँ मलाई थाहा छ, फोल्डर भनेको अब नयाँ फोल्डर। तर यही कुरा कम्प्युटरले यति सरलताको साथ बुझ्दैन, किनकि हामीले बोल्ने भाषामा नेपालीमा कदेखि ज्ञसम्म छ अनि अङ्कहरू 0देखि 9सम्म छ। त्यसै गरी इङ्ग्लिसमा 26 वटा अल्फाबेट A to Z अनि 0 to 9 लेटरहरू छन्। हामीले बोल्ने भाषामा यी लेटरहरू र यी अङ्कहरू, यी चिन्हहरू, अक्षरहरू जेसुकै भनौँ यिनीहरू छन् भने कम्प्युटरले बुझ्ने भाषा एउटा मात्र भाषा हो र त्यो भाषामा जम्मा दुईटा अङ्क मात्र छन्, 0 र 1। कम्प्युटरले बुझ्ने भाषा 0 र 1 मात्रै हो। 0 र 1बाट मात्रै तपाईँले एउटा शब्द मात्रै लेख्न छ भने तपाईँको कम्तीमा पनि एक लाइन लामो एउटा सिक्वेन्स बन्न सक्छ, 0 0 1 1 1 यस्तो यस्तो सिक्वेन्स बन्न सक्छ। त्यसैले कम्प्युटरको भाषा बुझ्न तपाईँलाई गाह्रो पर्ने हुनाले यो अपरेटिङ सिस्टममा के गरेको हुन्छ त भने तपाईँले ती यहाँ भर्खर जुन तपाईँले जे जे कामहरू गर्नुभयो ती कामहरूलाई कम्प्युटरले बुझोस् भनेर यसले हामीले बोल्ने भाषा अथवा हामीले यहाँ युज गरेको भाषालाई कम्प्युटरले बुझ्ने भाषामा चेन्ज गर्छ। त्यसै गरी कम्प्युटरले हामीसँग कुराकानी गर्नु पर्यो भने कम्प्युटरले 0101 जस्तै यस्तै केही गरेर म्यासेज पठाउँछ। त्यो म्यासेजलाई हामीले बुझ्ने फर्ममा यही भित्रका केही फाइलहरूले कन्भर्ट गरिदिन्छन्। तपाईँले भर्खर नयाँ किनेको ल्यापटप खोल्दा त्यहाँ जे जे देख्नुहुन्छ ती सबै एउटा अपरेटिङ सिस्टमकै पार्ट हुन्। त्यो अपरेटिङ सिस्टमभित्र त्यही एउटा कन्भर्ट गर्ने सफ्टवेयर मात्रै हुँदैन, अरू धेरै सफ्टवेयरहरू हुन्छन् त्यसमा। अपरेटिङ सिस्टम भनेको त्यसैले एउटा कम्प्युटर चल्नको लागि चाहिने एकदमै इम्पोर्टेन्ट सफ्टवेयर भनेर बुझ्नुहोस् तपाईँले अहिलेको लागि। अरू सफ्टवेयर चाहिएला नचाहिएला, तर अपरेटिङ सिस्टम जसै चाहिन्छ। र तपाईँलाई यदि हार्डवेयर र सफ्टवेयर भनेको बुझ्न अलिकति गाह्रो भइरहेछ भने एउटा मान्छेको इक्जाम्पल लिनुहोस्। मान्छे भन्नाले अरू कोहीको इक्जाम्पल लिनु पर्दैन, आफ्नै लिनुहोस्। तपाईँको जुन यो शरीर छ, तपाईँको जुन यो बडी छ, तपाईँको यो जुन फिजिकल बडी, त्यो बडीलाई तपाईँ हार्डवेयर सोच्न सक्नुहुन्छ र तपाईँको भित्रको जुन सोल हुन्छ, जुन आत्मा हुन्छ, तपाईँ त्यसलाई सफ्टवेयर मान्न सक्नुहुन्छ। सायद यति भनेपछि तपाईँलाई हार्डवेयर र सफ्टवेयरमा अलिकति केही फरकहरू चिन्नुभयो होला। यदि अझै पनि बुझ्नु भएको छैन भने अबको केही उदाहरणहरूले चाहिँ तपाईँले पक्कै पनि बुझ्नुहुनेछ। जुन यो पहिलो फिगरमा, पहिलो चित्रमा जुन तपाईँले देखिराख्नु भएको छ, यो एउटा स्याम्पल किबोर्ड हो। त्यसै गरी यो एउटा माउस हो जुन तपाईँले पक्कै पनि धेरैचोटि देखिसक्नु भएको छ। त्यसै गरी यो मदरबोर्डको बारेमा म एकैछिनमा भन्छु। यो डेस्कटप पनि तपाईँले यदि देख्नु भएको छ होला, पहिला पुरानो अलिकति केही समय अघि चलाउनुहुन्थ्यो भने।
हुन त अझै पनि यो युजमा छ, त्यस्तो दुर्लभै भइसकेको त छैन, बट आजभोलि धेरै जस्तो मान्छेहरूले ल्यापटप प्रिफर गर्छन्, सबैले ल्यापटप युज यो डेस्कटप पनि तपाईँले पक्कै पनि देख्नु भएको छ होला। र यो टच प्याड, यो टच प्याड भनेको तपाईँको ल्यापटपमा तपाईँको जुन माउस भनेर तपाईँले चिन्नुहुन्छ, ल्यापटपको माउसलाई जेनरली खास त्यो टच प्याड भनिन्छ। अनि तपाईँले आफ्नो यो तपाईँसँग यदि डेस्कटप थियो भने हेरी यो डब्बासँग, यो जुन डब्बा यो त यसलाई मोनिटर भन्छौँ हामी, मैले डेस्कटप लेखे पनि यसलाई मोनिटर भन्छौँ। योसँग जोडिएको एउटा ठुलो अर्को एउटा सिपियु बक्स भन्ने जस्तो हुन्छ, त्यो खोलेर हेर्नुभयो भने त्यहाँभित्र तपाईँले हेरी यस्तो खालको एउटा सर्किट देख्नुहुन्छ। अथवा तपाईँले यही टच प्याड भएको ल्यापटपको यता यो पछाडिपट्टिको भाग खोलेर हेर्नुभयो भने त्यहाँ पनि तपाईँले यस्तै एउटा सर्किटहरू देख्नुहुन्छ। त्यहाँ धेरै आइसिसहरू छ अनि धेरै इम्पोर्टेन्ट पार्टहरू धेरै छन्, ती सबै मिलेर एउटा main important board, mother board भन्छ, हरूलाई बन्द गरेर ढाकिएर राखिएको छ भित्र, त्यही भएर यिनीहरू इन्टरनल हार्डवेयर हुन्। र यो माउस, यी किबोर्डहरू तपाईँको बाहिर छन्, तपाईँको बाहिरै तपाईँलाई एभाइलेबल छ, त्यस्तो जोगाएर धेरै एकदमै जतनका साथ तपाईँलाई दिएको छैन प्रोभाइडरले, त्यसैले यिनीहरूलाई चाहिँ एक्सटर्नल हार्डवेयर भनेर चिन्नु। एक्सटर्नल र इन्टरनल हार्डवेयरको बारेमा पछि एकैछिनपछि केही समयमा पनि मैले बताउने नै छु। अब त्यसै गरी तपाईँको दिनदिनै डेली लाइफमा तपाईँले युज गरिरहने केही छवटा सफ्टवेयरहरूको इक्जाम्पल म दिन्छु। सुरुमा त गुगल क्रोम, तपाईँले आफ्नो ल्यापटपमा पिसीमा, पिसी भनेको पर्सनल कम्प्युटर, त्यसमा तपाईँले यदि इन्टरनेट युज गर्नुभएको छ कहिले भने तपाईँले यो गुगल क्रोम पक्कै पनि पहिला देख्नु भएको छ। यदि यो गुगल क्रोम पहिला देख्नु भएको छैन भने मोजिला फायरफक्स अथवा फायरफक्स मात्र भनेर चिन्नु भएको छ होला। यी दुईटा चिन्ह तपाईँले पक्कै पनि देखिराख्नु भएको छ इन्टरनेट चलाइराख्नुहुन्छ भने। र तपाईँले आफ्नै पिसीमा यदि भिडियोहरू हेर्नुहुन्छ, फिल्महरू डाउनलोड गर्नुहुन्छ यताउति, अनि त्यही पिसीबाटै फिल्महरू हेर्ने गर्नुभएको छ, भिडियोहरू हेर्ने गर्नुभएको छ भने यो भिएलसी मिडिया प्लेयर पनि तपाईँले पक्कै पनि पहिला देख्नु भएको छ। र यहाँ तलपट्टि छेउमा माइक्रोसफ्ट एक्सेल र माइक्रोसफ्ट वर्ड, यी दुईटा त सायद नेपालमा बस्ने र नदेख्ने एकदमै रियरै हुनुहुन्छ होला, किनकि चलाउनु पनि छ 7-8 कक्षाबाटै अथवा ठुलै भएपछि पनि अरू केही जानोस् नजानोस् एक्सेल र वर्ड जानेहोस्, एक्सेल र वर्ड जानेहोस् भनेर सबैले सोधिरहेको हुन्छन्। यी पनि एउटा सफ्टवेयरको इक्जाम्पलहरू हुन्। त्यसै गरी यो जुम एप आजभोलि जुन निकै चलिरहेको छ, अनि यही जुमबाटै हामी अनलाइन क्लासहरू पनि गरिरहेका छौँ अहिले। तपाईँले अहिले यो भिडियो जुममा हेरिराख्नु भएको छ, तर युट्युबमा पनि हेरिराख्नु भएको छ होला। यदि तपाईँ अहिले युट्युबमा हेरिराख्नु भएको छ भने यो युट्युब एप भनेर तपाईँको मोबाइलमा जुन छ त्यो पनि एउटा सफ्टवेयर हो, त्यो एउटा एप्लिकेसन हो, एउटा सफ्टवेयर नै हो त्यो युट्युब एप पनि। र जुम एपबाट हेर्नुभएको छ भने यो जुम पनि एउटा सफ्टवेयर नै हो। र यहाँ मैले हार्डवेयर र सफ्टवेयर बिचका केही फरकहरू राखिदिएको छु। हार्डवेयरको विशेष गरी चारवटा क्याटेगोरी हुन्छ। इनपुट डिभाइस, इनपुट डिभाइस भनेको कस्तो भने तपाईँले कम्प्युटरलाई काम गराउनु पर्यो भने कसरी बोल्नुहुन्छ त? अब मुखले बोलेको त आजभोलि त बुझ्छ, आजभोलि त कम्प्युटरले पनि तपाईँले मुखैले बोलेको पनि बुझ्छ, त्यसैले अब त्यसलाई पनि इनपुट डिभाइस मान्न तपाईँ सक्नुहुन्छ केही टाइमपछि, अलिकति एडभान्स भइसकेपछि। तर अहिले जेनरली किबोर्डहरू, माउसहरू यिनीहरूलाई चाहिँ इनपुट डिभाइसेस मान्छ। त्यसै गरी आउटपुट डिभाइसेसमा तपाईँले स्पिकरहरू भयो, अनि तपाईँको यो जुन अगाडिको यो डिस्प्ले, तपाईँलाई स्क्रिन जुन छ त्यो स्क्रिन भयो तपाईँको, अनि तपाईँको प्रिन्टरहरू भयो, यिनीहरूलाई चाहिँ आउटपुट डिभाइस भन्छ। यिनीहरूलाई आउटपुट डिभाइस किन भन्छ भने कम्प्युटरले तपाईँलाई पठाएको म्यासेज यी डिभाइसहरूले गर्दा मात्र तपाईँले देख्न अथवा सुन्न पाउनुहुन्छ, त्यही भएर। त्यसै गरी सेकेन्डरी स्टोरेज डिभाइस भन्छ। सेकेन्डरी स्टोरेज डिभाइस भन्नाले तपाईँले जुन कम्प्युटरमा राखेका फिल्महरू होलान्, अनि डकुमेन्टहरू होलान्, अन्य धेरै फाइलहरू होलान्, त्यो कम्प्युटरमा जहाँ गएर बस्छ त्यो ठाउँलाई चाहिँ स्टोरेज डिभाइस भन्छ। स्टोरेज भनेको जोगाउने अथवा जोगाएर राख्ने ठाउँ, तपाईँलाई स्टोरेजको मिनिङ पक्कै पनि थाहा छ। त्यही स्टोर गरेर राख्ने हुनाले नै यिनीहरूलाई स्टोरेज डिभाइस भनिन्छ। अनि इन्टरनल कम्पोनेन्ट भनेको जुन अघि मैले तपाईँलाई इन्टरनल हार्डवेयरहरूको बारेमा कुरा गरेको थिएँ, यो तपाईँको ल्यापटपको पछाडिपट्टि तपाईँले खोलेर हेर्नुभयो भने त्यहाँभित्र धेरै पार्टहरू छन्, तिनीहरूलाई चाहिँ इन्टरनल कम्पोनेन्ट भन्छ। सफ्टवेयर चाहिँ तपाईँको सिस्टम सफ्टवेयर र एप्लिकेसन सफ्टवेयरमा डिभाइडेड छ। तपाईँको एप्लिकेसन सफ्टवेयर भनेको तपाईँको एक्स्ट्रा सफ्टवेयर जुन नभए पनि तपाईँको कम्प्युटर राम्ररी चल्छ। तर सिस्टम सफ्टवेयर भनेको त्यस्ता सफ्टवेयरहरू हुन् जसले गर्दा तपाईँको ल्यापटपको फङ्सनिङ, यानि कि तपाईँको ल्यापटपले कसरी काम गरिरहेको छ त्यो कुराहरूमा सुधार ल्याउन सक्ने सफ्टवेयरहरू सिस्टम सफ्टवेयरभित्र पर्छन्। र हार्डवेयर ट्यान्जिबल हुन्छ। ट्यान्जिबल भनेको त्यही छोएर थाहा पाउन मिल्ने, अघि भर्खर मैले भनिसकेँ, तर सफ्टवेयर त्यसरी थाहा पाउन सकिन्न। अनि कसरी बनाएका हुन्छन् भन्ने कुरा पनि यो पोइन्टमा यहाँ मैले लेखिदिएको छु।
यो भिडियो मैले युट्युबमा अपलोड पनि गर्नेछु, त्यति बेला तपाईँ पज गरेर हेर्न सक्नुहुन्छ। यदि अहिले युट्युबमै हेरिराख्नु भएको छ भने त समस्या पनि आएन। अब त्यसै गरी एउटा सानो कुरा मैले यहाँ गर्न चाहेँ, के एउटा कम्प्युटर हार्डवेयर बिना चल्न सक्छ अनि के एउटा कम्प्युटर सफ्टवेयर बिना चल्न सक्छ? यी दुईटा एकदमै इम्पोर्टेन्ट क्वेसनहरू छन्। हार्डवेयर बिना कम्प्युटर चल्ला कि नचल्ला अनि सफ्टवेयर बिना कम्प्युटर चल्ला कि नचल्ला। अब यसमा हार्डवेयरतिर जाउँ पहिला। तपाईँको हार्डवेयर भनेको मैले भनिसकेँ फिजिकल पार्टहरू। यदि तपाईँसँग कुनै पनि एउटा पार्ट नै छैन, हार्डवेयरको कुनै पनि पार्टै छैन तपाईँसँग भने तपाईँको कम्प्युटर नै रहँदैन। किनकि न हेर्नलाई स्क्रिन छ, न टाइप गर्नलाई किबोर्ड छ, न चलाउनलाई माउस छ, न सुन्नलाई स्पिकर छ भने तपाईँको हातमा केही पनि रहँदैन। कम्प्युटर भनेर त्यसलाई भन्नै मिलेन। त्यसैले कम्प्युटर हुनको लागि अथवा कम्प्युटर चल्नको लागि कम्तीमा पनि एउटा स्क्रिन, डिस्प्लेको लागि एउटा स्क्रिन, अनि त्यही तपाईँले दिएका इन्स्ट्रक्सन अनि तपाईँले भनेका कमान्डहरू यिनीहरू पनि स्टोर गरेर राख्नुपर्छ कम्प्युटरले। डाटा मात्रै स्टोर होइन, तपाईँले दिएका कमान्डहरू पनि कम्प्युटरले स्टोर गरेर राख्छ, आफूसँग जोगाएर राख्छ। यी सबै जोगाएर राख्नको लागि एउटा हार्ड ड्राइभ पनि चाहिन्छ। त्यसै गरी तपाईँसँग कुराकानी गर्नको लागि एउटा इनपुट डिभाइस, अब माउस तपाईँको नभए पनि हुन्छ, किनकि आजभन्दा केही वर्ष पहिला, धेरै वर्ष पहिलाका कम्प्युटरहरूमा माउस हुन्थेनन्, सबै काम किबोर्डबाटै हुन्थे। र अहिले जुन तपाईँले विन्डोज युज गरिराख्नु भएको छ, यसमा पनि अझै पनि तपाईँले माउस बिग्रियो भने किबोर्ड मात्रबाट पनि तपाईँले चलाउन सक्नुहुन्छ। त्यसै गरी कम्प्युटर चल्नको लागि मेमोरी चाहियो, किनकि मेमोरी बिना त तपाईँको कम्प्युटरले यी सबै कुराहरू धानोस् कसरी, केही आधार जसै चाहिन्छ। अनि एउटा प्रोसेसर र तपाईँको चल्नको लागि ब्याट्री अथवा पावर सप्लाई, अनि तपाईँको स्क्रिनमा तपाईँले जे जे देखिराख्नु भएको छ त्यो देखाउनको लागि एउटा भिडियो कार्ड चाहिन्छ। र तर तपाईँको सफ्टवेयर बिना पनि एउटा कम्प्युटर चल्न चाहिँ सक्छ। अब मैले अघि सफ्टवेयर बिना कम्प्युटर चल्न सक्छ भनिराख्दा अघि मैले भनेको थिएँ ओपरेटिङ सिस्टम पनि एउटा सफ्टवेयरभित्रै पर्छ भनेर। यदि त्यो ओपरेटिङ सिस्टम नै छैन भने तपाईँको कम्प्युटर यसो खोले जस्तो हुन्छ, अनि खोलेपछि केही एउटा इरर मेसेज देखाउँछ, तपाईँको कम्प्युटर, तपाईँको पिसीमा ओपरेटिङ सिस्टम मिसिङ छ है भनेर एउटा इरर जस्तो देखाउँछ, अनि त्यसपछि अरू केही देखाउँदैन, बन्द हुन्छ। त्यसैले सफ्टवेयर बिना तपाईँको कम्प्युटर खोल्नलाई खोल्यो, बट त्यो खुलेर कुनै युजको चाहिँ भएन। त्यसैले ओपरेटिङ सिस्टम राखेको कम्प्युटर बल्ल अलिअलि युजफुल हुन्छ, अलिअलि मात्र होइन धेरै नै भनौँ। र अरू जुन एक्स्ट्रा सफ्टवेयरहरू छन्, एप्लिकेसन सफ्टवेयरहरू भन्छौँ त्यसलाई हामी, ती सफ्टवेयरहरू तपाईँले राख्नु भएको छ भने तपाईँको कम्प्युटरमा अलिकति केही बढी कामहरू तपाईँले गर्न सक्नुहुन्छ, केही बढी फेसिलिटीहरू, केही बढी फङ्सनालिटीहरू तपाईँलाई दिन्छ त्यो कम्प्युटरले। तर ती सफ्टवेयरहरू तपाईँले राख्नु भएको छैन भने पनि तपाईँले आफ्नो कम्प्युटर चलाउन राम्ररी सक्नुहुन्छ, त्यसले कुनै अवरोध ल्याउने छैन। अनि हार्डवेयरहरू चाहिन्छ भन्दैमा सबै हार्डवेयर चाहिन्छ भन्ने पनि छैन। ती हार्डवेयरहरू यस्ता हुन्छन् जुन बिना पनि तपाईँको कम्प्युटर राम्ररी रन गर्न सक्छ। उदाहरणको लागि तपाईँको माउस भयो, तपाईँको जुन यो नेटवर्क कार्ड भयो। नेटवर्क कार्ड भनेको तपाईँको मोबाइलमा जसरी वाइफाई टिप्छ त्यसै गरी ल्यापटपमा पनि तपाईँको वाइफाई टिप्छ। तपाईँले ल्यापटपमा वाइफाईबाट कनेक्ट गर्नुभएको छ होला, अथवा होइन तार जोडेर ल्याएर यो मोडेम भन्छ, तपाईँले जुन त्यो इथरनेट केबल ल्याएर जोड्नुहुन्छ ल्यापटपमा, जहाँनिर जोड्नुहुन्छ त्यो जोडेको ठाउँलाई मोडेम भन्छ। तपाईँले त्यसरी जुन वाइफाई र मोडेमहरू चलाउनु भएको छ ती सबै कन्ट्रोल गर्ने भनेको यो नेटवर्क कार्डले हो। त्यो नेटवर्क कार्ड नभए तपाईँ इन्टरनेटमा कनेक्ट गर्न त पाउनुहुन्न, तर तपाईँको कम्प्युटर चल्नलाई चाहिँ चल्छ नि त। त्यसैले यो पनि त्यति आवश्यक हार्डवेयर होइन। तर आवश्यक होइन भन्दैमा फेरि मैले तपाईँको ल्यापटपमा छ, तपाईँको ल्यापटपमा अनावश्यक हार्डवेयर छ, तपाईँलाई चाहिँदैन भन्न खोजेको चाहिँ होइन। कम्प्युटर खुल्नलाई र नर्मल चल्नलाई यी कार्डहरू, यी हार्डवेयरहरू चाहिँदैनन्, तर यिनीहरू भएमा कम्प्युटरलाई अलिकति बढी फाइदा हुन्छ। कम्प्युटरलाई फाइदा हुनु भनेको तपाईँलाई फाइदा हुनु हो। र यी जुन एक्स्ट्रा हार्डवेयरहरू जुन कम्प्युटरलाई चाहिँदैन चल्नको लागि र जुन हाम्रो सुविधाको लागि थपिएका छन्, यिनीहरूलाई चाहिँ हामी यहाँ मैले लेखिरहेको छु पेरिफेरल, PERIPHERAL, peripheral पनि भन्छौँ। अब त्यही हार्डवेयरको बारेमा जुन मैले एक्सटर्नल र इन्टर्नल हार्डवेयर भनेको थिएँ त्यो मैले यहाँ भर्खर यहीँ लेखेको छु। यदि तपाईँले जुमबाट यो क्लास एटेन्ड गर्नुभएको छ भने तपाईँहरू पक्कै पनि मसँग फेसबुकमा फ्रेन्ड हुनुहुन्छ होला। मैले ग्रुप पनि बनाएको छु, त्यो ग्रुपमा एड हुनुहुन्न भने हाम्रो फेसबुक पेजमा मेसेज गर्नु, म तपाईँलाई एड गर्नेछु। हाम्रो फेसबुक पेज के हो भन्ने तपाईँलाई थाहा छैन भने @learnlearn.at.k।
KOACH coach search गर्नुहोस्, the coach भन्ने हाम्रो पेज आउँछ। तपाईँ हामीले त्यहाँ गएर म्यासेज गर्नुहोस्, हामी तपाईँलाई त्यो ग्रुपमा एड गर्नेछौँ। यो स्लाइडहरू लगायतका अरू एक्स्ट्रा धेरै डकुमेन्टहरू हामी तपाईँलाई त्यहीँ राखिदिनेछौँ। यो हार्डवेयरको बारेमा किनकि मैले बताइसकेँ, यो मैले अहिले यहाँ बताइनँ। एक्सटर्नल हार्डवेयर भनेको पनि मैले तपाईँलाई बताइसकेँ, इन्टरनल हार्डवेयरको बारेमा पनि मैले तपाईँलाई बताइसकेँ। यदि पढ्न मात्र मन छ भने यो भिडियो यहाँ पज गरेर एकचोटि पढेर अरेर अनि रिज्युम गर्नुहोला। सफ्टवेयरको बारेमा पनि तपाईँले बताइसकेँ, SW भनेर डेनोट गरिन्छ अनि कमान्ड हो, आदेश हो, आदेशको कलेक्सन मात्र हो यो। अनि यही सफ्टवेयरहरूले गर्दा कम्प्युटर र हामी इन्टरेक्ट गर्न सक्छौँ, एकअर्कासँग बोल्न सक्ने आधार भनेको यो सफ्टवेयरले गर्दा भएको हो। अनि यही सफ्टवेयरले गर्दा हामी कम्प्युटरसँग बोल्न सक्छौँ र कम्प्युटर हामीसँग बोल्न सक्छ। हामीले बोलेको भाषालाई कम्प्युटरले बोल्ने भाषामा र त्यसरी गरी कम्प्युटरले बोलेको भाषालाई हामीले बुझ्ने भाषामा कन्भर्ट गर्ने काम यी सफ्टवेयरहरूले गर्छन्। सफ्टवेयर बिना धेरै जस्तो कम्प्युटरहरू युजलेस हुन्छ। अनि एउटा सफ्टवेयर भनेको सधैँ एउटा प्रोग्राम हुनुपर्छ भन्ने छैन। अब एउटा जेनेरल्ली एउटा प्रोग्राम भनेको कस्तो खालको हुन्छ भने त्यसले तपाईँसँग केही माग्छ। एउटा प्रोग्रामले के गर्छ, तपाईँसँग डाटा लिन्छ, तपाईँले दिएको डाटालाई प्रोसेस गर्छ, अलिकति केही चेन्जेसहरू चाहिने हो भने चेन्ज गर्छ, अनि त्यसपछि त्यही डाटाको आधारमा एउटा केही आउटपुट अथवा एउटा केही म्यासेज तपाईँलाई दिन्छ। एउटा प्रोग्रामले त्यस्तो गर्छ, तर सफ्टवेयरले सधैँ तपाईँसँग डाटा नलिन पनि सक्छ। उदाहरणको लागि अघि मैले जुन नेटवर्क कार्ड भने, त्यो नेटवर्क कार्ड हुँदैमा मात्रै तपाईँको ल्यापटपमा वाइफाई चल्दैन। त्यो नेटवर्क कार्ड चल्ने कसरी त भनेर त्यसको बारेमा पनि कम्प्युटरलाई आदेश दिनुपर्छ। तर यसमा त तपाईँले आफैले दिनुपर्ने कुरा त केही पनि छैन, किनकि यो ल्यापटप जसले बनायो उसैले सबै कुरा आफैले बनाएर राखिदिइसकेको हुन्छ, आफैले बनाएर राखिदिइसकेको हुन्छ। त्यही भएर सबै सफ्टवेयर भनेको प्रोग्राम चाहिँ हुँदैन। कुनै कुनै यस्ता सफ्टवेयरहरू पनि छन् जसले तपाईँसँग केही पनि माग्दैनन् तर पनि आफ्नो काम गरिरहेका छन्। अब केही सफ्टवेयरहरूको इक्जाम्पल मैले यहाँ दिएको छु। र अनि यहाँ ओपरेटिङ सिस्टम पनि एउटा सफ्टवेयरको क्याटेगोरी हो भनेर अघि मैले भनेको थिएँ। ल हेर्नुहोस्, मैले यहाँ इन्क्लुड गरेको छु। तपाईँको ओपरेटिङ सिस्टम तपाईँले यदि अहिले यो तपाईँको स्मार्टफोनबाट हेरिराख्नु भएको छ भने तपाईँको सायद पक्कै पनि एन्ड्रोइड होला, होइन? कोही कोहीले एप्पलको आइफोनहरूबाट अथवा अरू कुनै एप्पल प्रोडक्टहरूबाट हेरिराख्नु भएको छ भने तपाईँको iOS हुनसक्छ अथवा म्याक ओएस पनि हुनसक्छ। र तपाईँले पक्कै पनि अहिले डेस्कटप युज गरिराख्नु भएको छ, माइक्रोसफ्टको विन्डोज युज गरिराख्नु भएको छ भने त्यही विन्डोज नै तपाईँको ओपरेटिङ सिस्टम हो। यहाँ कुन यी सफ्टवेयरहरूको उदाहरण दिएछु मैले, अनि यी सफ्टवेयरहरू प्रोग्राम हुन् कि होइनन् भनेर पनि मैले यहाँ देखाएको छु। मैले यो सबै एउटा छुट्टै डकुमेन्ट बनाएर पनि मैले राखिदिएको छु गुगल ड्राइभमा, अनि लिङ्क पनि दिएको छु, त्यहाँ गएर हेर्नुहोला। केही पिसीका पार्टहरू, कुन कुन पार्टहरूलाई के के भन्छ, ती सबैको बारेमा पनि मैले एउटा PDF र वर्ड फाइल बनाएको छु।